सेमी कन्डक्टर पढौँ। सुरुमा इन्ट्रोडक्सन। सेमी कन्डक्टर कस्तो हुन्छ? एउटा इन्टेन्सिभ हुन्छ अनि एउटा एक्सटेन्सिभ हुन्छ। एक्सटेन्सिभभित्र एन टाइप र पी टाइप हुन्छ। सो सुरुमा हामी on the basis of conductivity कसरी डिभाइड गर्छ सामानहरूलाई हेरौँ। एउटा कन्डक्टर हुन्छ, एउटा इन्सुलेटर हुन्छ, एउटा सेमी कन्डक्टर हुन्छ। ब्यालेन्स इलेक्ट्रोन्सको अनुसार हेऱ्यो भने कन्डक्टरमा 1 2 3वटा हुनसक्छ, इन्सुलेटरमा 5 6 7वटा इलेक्ट्रोन्स हुन सक्छ र सेमी कन्डक्टरमा 4वटा हुँदो रहेछ। ल, सेमी कन्डक्टरको इक्जाम्पल के छ? सिलिकन, कार्बन, जर्मेनियमहरू छ। र टाइप्स अफ सेमी कन्डक्टर इन्टेन्सिभ र एक्सटेन्सिभ। इन्टेन्सिभ भने प्योर, एक्सटेन्सिभ भने इम्प्युरिटिज एडेड। र त्यसको पनि टाइप के हुन्छ? एन टाइप र पी टाइप। इम्प्युरिटिज एडिङ प्रोसेसलाई के भन्छ? डोपिङ भन्छ। ठिक छ। इन्टेन्सिभ सेमी कन्डक्टर केही पनि हाले हेर्नुहोस्, पुरै प्योर सिलिकनहरू होइन। सो यहाँ के छ? No free electron, conductivity is low, but if temperature is increase covalent ब्रेकहरू brake हुन्छ। सो इलेक्ट्रोनहरू एक्साइटेड हुन्छ, फ्री इलेक्ट्रोनले गर्दा भ्याकेन्सी हुन्छ, होल र इलेक्ट्रोन पेयर बन्न थाल्छ, नम्बर अफ होल्स र number of free electrons equal हुन्छ। सो होल भने के हो? होल भने पोजिटिभ चार्ज होइन, तर accept electrons. So positive charge जस्तै बिहेभ गर्छ, तर पोजिटिभ चार्ज चाहिँ होइन। ठिक छ। अब होल भने यो, इलेक्ट्रोन भने यो। जब इलेक्ट्रोन यहाँबाट निस्क्यो त्यसलाई फ्री इलेक्ट्रोन भयो अनि यो चाहिँ होल भयो। एक्सटेन्सिभ या एक्सट्रिन्सिभ सेमी कन्डक्टरलाई के भन्छ? एन टाइप। एन टाइप भनेको हेरौँ है त सुरुमा। एन टाइप भनेको डोनर, त्यही भएर एनमा सर्कल लागेको छ, डोनर होइन। So pentavalent impurities are added, donor type impurities, फोस्फोरसहरू हालिन्छ। फोस्फोरस हाल्यो भने के हो? एउटा एक्स्ट्रा इलेक्ट्रोन बढ्यो नि, यो किन एक्स्ट्रा भयो, तर यो हुन चाहिँ लास्टमा न्युट्रलै रहन्छ। सो यता के छ? वान होल छ र टू इलेक्ट्रोन छ, किनकि चाहिँ यसले गर्दाखेरि एउटा इलेक्ट्रोन पहिलेदेखि आएको थियो। त्यसमा के हुने भयो? Majority charge carrier free electron हुने भयो र माइनोरिटी चार्ज क्यारियर के हुने भयो? होल्स हुने भयो। यो के भयो? इलेक्ट्रिकली न्युट्रल हुने भयो। Phosphorus is added in silicon is neutral. के फोस्फोरस जुन सिलिकनमा एड हुन्छ त्यो न्युट्रलै हुन्छ, सो नेगेटिभली चार्ज हुँदैन। सो त्यही भएर not negative as the के भन्छ, phosphorus is neutral and free electron does not form bond. त्यही भएर यो के भन्छ चार्ज के भन्छ इलेक्ट्रिकली न्युट्रल हुन्छ। ल के छ अब पी टाइप सेमी कन्डक्टर, यहाँ एक्सेप्टर, त्यही भएर पीमा सर्कल लगाएको छ। अब के छ? ट्राइभ्यालेन्ट इम्प्युरिटिज is added, त्यो भने एक्सेप्टर इम्प्युरिटिज एड हुन्छ। Example aluminium. So हेर एल्युमिनियम हाल्दाखेरि के भयो? अटोमेटिक एउटा होल जेनेरेट भयो होइन। सो माइनोरिटी चार्ज क्यारियर भने के हुँदो रहेछ? इलेक्ट्रोन्स हुँदो रहेछ। मेजोरिटी के हुँदो रहेछ? होल्स रहेछ। जुन बढी छ त्यसलाई मान्ने, मेजोरिटी होल्स माइनोरिटी इलेक्ट्रोन्स होइन। अब के छ? यो इलेक्ट्रोन्स भन्नाले फ्री इलेक्ट्रोन्स भन्न खोजेको, नभए किनकि यहाँ हेऱ्यो भने इलेक्ट्रोन्स त बढी छ नि, फ्री इलेक्ट्रोन्स चाहिँ कम हुन्छ भन्न खोजेको, इलेक्ट्रिकली न्युट्रल हुन्छ। अब पिएन जङ्सन डिभाइस भन्ने यो डिभाइस हो, पिएन जङ्सन डायोड पनि भन्छ, सेमी कन्डक्टर डायोड नि भन्ने गरिन्छ। ल कसरी बन्छ भन्दाखेरि हेर है, होलको कन्सन्ट्रेसन पी टाइपमा के हुन्छ? बढी हुन्छ। So electron can have electron and as minority charge carrier. Minority charge क्यारियरमा electron हुनसक्छ तर मेजोरिटी होल हुन्छ। यता के हुन्छ? Electron concentration can have holes as minority charge carrier. अब के हुन्छ? डिफ्युजन रिकम्बिनेसन हुन्छ। इलेक्ट्रोन्स यहाँ जान खोज्छ, होल्सहरूले इलेक्ट्रोन्सहरू होल्समा जान खोज्छ होइन। सो के हुन्छ? एउटा रिजन भन्छ, यसलाई डिप्रेसन लेयर भन्छ, जता चाहिँ नेगेटिभ र पोजिटिभ चार्जले गर्दा यिनीहरूलाई पास हुन देखाएन। सो के हुन्छ? एन टाइपदेखि पी टाइप जान खोजिरहेको हुन्छ। सो यसलाई पिएन जङ्सन यहाँ भयो। At equilibrium electron is block by होइन, इलेक्ट्रोन is blocked होइन, इलेक्ट्रोन ब्लक्ड हुन्छ and hole is block by positive. So electron केले ब्लक्ड हुन्छ? माइनस चार्जले ब्लक गरेर आउँछ र होल केले ब्लक भएर आउँछ? पोजिटिभ चार्जले ब्लक भएर आउँछ। सो यो इलेक्ट्रोन्सहरू माइनसले गर्दा यता जान सकिरहेन र होलहरू पोजिटिभले गर्दा यता जान सकेन। So layer of minus and positive हुन्छ, त्यो भने पोटेन्सियल डिफ्रेन्स सेटअप हुन्छ, त्यसलाई पोटेन्सियल ब्यारियर भिबी भनेर भनिन्छ। सो पोटेन्सियल डिफ्रेन्स सेटअप भनेको पोटेन्सियल ब्यारियर भिबी, त्यो भनेको 0.7 for silicon and 0.3 for germanium volts हुन्छ है। सिम्बल भनेको के हुन्छ? ट्रायङ्गल र यस्तो एरो बनाएको हुन्छ, यो भनेको पिएन जङ्सनको symbol. Biasing, the process of applying potential difference across the PN junction diode is called biasing. दुईवटा टाइपको हुन्छ, फरवर्ड बायसिङ र रिभर्स बायसिङ। ल फरवर्ड बायसिङ, पी केसँग कनेक्टेड हुन्छ? पोजिटिभ टर्मिनल, एन केसँग कनेक्टेड हुन्छ? Negative terminal. यता के हुन्छ? पी पोजिटिभ नेगेटिभसँग र एन पोजिटिभसँग रिभर्समा। अब फरवर्डमा के हुन्छ? करेन्ट फ्लो हुन्छ, रिभर्समा करेन्ट फ्लो हुँदैन। अनि फरवर्डमा width of depletion layer decrease हुन्छ र रिभर्समा width of depletion layer increases हुन्छ। फरवर्ड बायसमा इफेक्टिभ भोल्टेज भने भी माइनस भिबी हुन्छ र रिभर्स बायसमा इफेक्टिभ भोल्टेज भनेको भी प्लस भिबी। सो यहाँ हेर्न सक्छौ, पोजिटिभ कहाँमा? पीसँग, नेगेटिभ कहाँ? बी यता एनसम्म। यहाँनिर यो के छ? यसले पुस गर्दैछ, यसले तान्दैछ। सो यसरी होल्सहरू यहाँ गइरह र यसले यसरी गइरह। सो अब के भन्छ? यसले के गर्छ? रिपेल्स होल, पोजिटिभले रिपेल होल गर्छ र यसले रिपेल इलेक्ट्रोन, यसले गर्छ एट्र्याक्ट होल र एट्र्याक्ट इलेक्ट्रोन। सो यसले रिपेल गर्यो भने यसरी जान खोजिरहेको हुन्छ करेन्ट, तर यसमा चाहिँ यसरी तानिरहेको हुन्छ, ठिक छ।
So can easily cross the energy barrier फरवर्डमा। अनि यसमा चाहिँ करेन्ट कान्ट फ्लो, किनकि नेगेटिभ र पोजिटिभको बढ्दै जान्छ, डिप्लिसन लेयर बढ्यो भने गाह्रो हुन्छ। सो भिबी भनेको 0.7 भोल्ट्स हुन्छ। इफ योभन्दा बढी भयो भने चाहिँ करेन्ट फ्लो हुँदो रहेछ। अनि यसको रेन्ज भने मिली एम्पियर्स भनेको 10 to power -3 एम्पियर्सहरूमा रहन्छ। तर यसमा चाहिँ के हुन्छ, माइक्रो एम्पियर्स भनेको 10 to power -6 एम्पियर्सहरूमा रहन्छ। PN junction diode characteristics. The graph showing the relation between current and voltage across the PN junction diode is known as PN junction diode characteristics. Forward characteristics के गर्छौँ हामीले? पोजिटिभ यो प्लसलाई केसँग कनेक्ट गरेको छौँ? यसको पीसँग कनेक्ट गरेको छौँ। सो पोजिटिभ क्यारेक्टरिस्टिक भयो भने भयो। सो हामी मिली एम्पियर र भोल्टेज किन हाल्छौँ यो ग्राफ ड्र गर्न, अनि यो रेजिस्टेन्स किन हाल्छौँ हामीले करेन्ट र भोल्टेज चेन्ज गर्नको लागि। ल ठिक छ। अब के छ, हाम्रो यस्तो ग्राफ आएन। The graph showing the relation between current and voltage across the PN junction diode is in forward bias condition is known as forward characteristic. The forward voltage in the current through the PN junction diode whereas rapidly is known as knee voltage. यो ऱ्यापिडली इन्क्रिज हुने, जतादेखि करेन्ट ऱ्यापिडली इन्क्रिज हुन्छ, यहाँ करेन्ट छुट्याए जस्तो लाग्यो मलाई होइन। सो जुन ठाउँदेखि ऱ्यापिडली इन्क्रिज हुन्छ त्यो पोइन्टबाट त्यो ट्यान्जेन्ट ड्र गऱ्यो भने जुन आउँछ त्यसलाई चाहिँ नि भोल्टेज भन्छ, अनि त्यसलाई भिकेले रिप्रेजेन्ट गर्छ। रिभर्स क्यारेक्टरिस्टिक के हुन्छ त्यसमा, तिमीले नेगेटिभलाई पी साइडमा जोड्छौ, ठिक छ। अब के हुन्छ, रिभर्स भोल्टेज लिन्छौँ अनि रिभर्स करेन्ट लिन्छौँ। सो यो यसरी तल जान्छ, अघिको माथि थियो अहिले तल भयो। अब यसलाई चाहिँ बी स्मल बी रिप्रेजेन्ट गर्छ। The graph showing the relation between current and voltage across PN junction diode in the reverse bias condition is known as reverse characteristics. The reverse voltage at which the current to the PN junction diode increases rapidly is known as breakdown voltage भने BB. The flow of reverse current through the PN junction diode is due to minority charge carrier. Minority charge carrier move गर्ने भएको भएर यसलाई बढी जान्छ, किनकि डिप्लिसन लेभल बढ्दै जान्छ जति गर्छौँ। ओके, रेक्टिफायर। रेक्टिफायरले के गर्छ, एसीलाई डिसीमा कन्भर्ट गर्ने गर्छ। यो डिभाइसलाई के भन्छ, रेक्टिफायर भन्छ, र यो पिएन जङ्सनमा बेसिस हुन्छ। The process of conversion of AC into DC is known as rectifier होइन। अब रेक्टिफिकेसन हुनुपर्ने यो, sorry, the device used in the rectification is known as rectifier. PN junction is used as rectifier. Rectifier के हुन्छ, एउटा हाफ वेभ र फुल वेभ हुन्छ। Half wave rectifier, the rectifier which converts only half cycle of AC into DC is known as half wave rectifier. यहाँ के छ, भी इन छ, अनि यहाँ के छ, यो स्टेप डाउन ट्रान्सफर्मर हालेको छौँ। त्यसपछि के छ, पिएन जङ्सन एउटा साइडमा छ। सो करेन्ट यताबाट पोजिटिभली फ्लो गरेर राख्यो भने हाम्रो देखिन्छ, तर यसरी यहाँबाट फ्लो गरेर भने के अरे पोजिटिभली फ्लो गरेर भने यहाँ देखिन्छ, तर यदि नेगेटिभली फ्लो गरेर राख्यो भने यहाँ पास हुन नसकेर यो देखाउँदैन केही पनि। सो हामीले यहाँ पनि लेखेको छौँ, if A positive B minus भयो भने यो पोजिटिभ यो माइनस छ भने के हुने, पी भने पोजिटिभसम्म जोडिने भयो। सो ए पोजिटिभ हुँदाखेरि पी ए प्लसमा हुँदाखेरि भने यसमा पोजिटिभ चार्ज गइरहेको बेला, यसमा करेन्ट फ्लो गइरहेको बेलामा पी भने पोजिटिभसँग जोडिन्छ, फरवर्ड बायस हुन्छ, करेन्ट जेनेरेट हुन्छ, इलेक्ट्रिसिटी कन्डक्ट हुन्छ। तर ए माइनस छ भने यहाँ माइनस छ भने पी नेगेटिभसँग जोड्या हुन्छ, रिभर्स बायसको केस हुन्छ, इलेक्ट्रिसिटी कन्डक्ट हुँदैन। सो म्याग्निट्युड र फ्लो चाहिँ फरक हुन्छ, तर एउटै डाइरेक्सनमा आउने भएर यसलाई डिसी भनिन्छ। सो यहाँ ग्राफ हेर्न सक्छौ। सुरुमा एसी कस्तो यसो यसो गरेर भी इन छ, यहाँ टाइमको ग्राफ छ होइन। सो यहाँ भी आउट छ, डिसी, किनकि एउटै सेम सेम तरिकाले गइरहेको नि त, त्यो डाइरेक्सन चेन्ज नभएको भएर। सो यहाँ हेरौँ, during positive half cycle A becomes positive, so the diode is in the condition of forward bias, hence the diode conducts electric current and output is obtained. During negative half cycle, A becomes negative, so the diode is in the condition of reverse bias, hence the diode does not conduct the current and output is not appeared. Here the only positive half cycle is appeared in the form of DC and negative half cycle is missing in the output. Our full wave rectifier. The rectifier which converts full cycle of AC into DC is known as full wave rectifier. अब सेन्ट्रल ट्याप र एउटा अर्को दुईटा सेन्ट्रल ट्याप छ नि त, यहाँ हेरौँ है, भी इन त्यहाँ छ, यो प्राइमेरी कोइल, यो सेकेन्डरी कोइल, यो स्टेप डाउन ट्रान्सफर्मर भयो। अब यहाँ दुइटै ठाउँमा हालिदिएछौँ हामीले। सो यदि यो पोजिटिभ छ भने यहाँबाट आएर आउने भयो, यदि यो पोजिटिभ छ भने यहाँबाट आउने भयो। अब यो आरएल भने यहाँदेखि यहाँ कनेक्टेड हुन्छ। सो यो आरएल भयो हैन, यो हल्का मिलाउँछु। ओके, सो यो भयो। अब के भयो, यो हामीले ग्राफ हेऱ्यौँ, यसमा एउटा एसी साइकल छ हैन। अब भी आउट के हुने भयो, सबै माथि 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 आउने भयो। सर के हुने भयो, यो चाहिँ D1 diode भने यो माथिको कारणले भयो, यो भने D2ले भयो, यो भने D1ले भयो, फेरि यो भने D2ले भयो, किनकि चाहिँ यो पोजिटिभ हुँदाखेरि यहाँबाट आउने भयो, यो पोजिटिभ हुने यहाँबाट आउने भयो। ओके, एज टु डायोड हैन, फुल साइकल डिसी हुन्छ। So if A plus B भनेको A plus B minus छ भने diode 1 forward bias conduct current. Negative half साइकलमा B minus B plus A minus हुन्छ र बी प्लस हुन्छ, त्यो भनेको D2 ले फरवर्ड बायस देखाउँछ र इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। Current direction is same through RL, so DC भयो। So for constant DC filter circuit use गर्छौँ, जसको बारेमा नि हामी पढ्छौँ। सो अब यहाँ हेरौँ, the circuit diagram of full wave rectifier is shown in figure. The input voltage is supplied in the form of AC by using step down transformer. Here two diodes D1 and D2 are used. The output voltage is obtained in the form of DC through the load resistance RL. During positive half cycle of AC, point A becomes positive and point B becomes negative. In this case, the diode D1 is in the condition of forward bias and diode D2 is in the condition of reverse bias. So diode 1 conducts currents which diode 2 does not. During negative half cycle, the AC points becomes negative and point B becomes positive. In this case, the diode D2 is in the condition of forward bias and the diode D1 is in the condition of reverse bias. So the diode D2 conducts the current whereas diode D1 doesn't. The direction of current through the load resistance is same for both half cycle AC. त्यो भनेको युनि डाइरेक्सन छ। अब अर्को के छ, ब्रिज रेक्टिफायर भन्ने छ। सो हाम्रो एसी सर्किट, एसी करेन्ट भयो, यहाँबाट आउने भयो, स्टेप डाउन ट्रान्सफर्मर भयो। अब यहाँ हाम्रो छ एउटा सर्किट। सो कसरी गयो, D4 यहाँ छ, D1 D2 D4 कसरी आउँदो रहेछ, यसरी यसरी आउँदो रहेछ। ओके, सो डाइरेक्सन याद गर्नुमा यसरी याद गर्ने। अनि यहाँ एउटा लोड रेजिस्टेन्स यहाँ छ, तिमीले यो बिचमा बनाउनै पाउँछौ। सो यो अघि नै हाम्रो सेन्टर ट्र्याप जस्तै यहाँ बिचमा नै हाल्न पाउँछौ। यहाँ मैले चाहिँ यसरी हाल्दैछु। सो ग्राफ बनायो भने के हुन्छ, यस्तो हुँदो रहेछ। अनि यहाँ के छ, D1 र D3 को यो वाला पार्ट हुन्छ, D1 र D3। Okay, अब यो भने के हो, D2 र D4, D2 र D4 को यहाँ, अब फेरि D1 र D3 यहाँ भयो र D2 र D4 यसको बारेमा हामी डिस्कस गर्छौँ। र पोजिटिभ हाफ साइकलमा के हुँदो रहेछ त हेरौँ है त। कसरी आउँछ, एदेखि आउँछ। सो ए पोजिटिभ छ, सो ए कहाँ जाने भयो, D1मा जाने भयो। सो D1मा गयो, यसपछि के हुने भयो, बीमा जाने भयो, बी पोइन्ट बीमा गयो। अब यसपछि के छ, आरएलमा गयो, यसपछि फेरि डीमा आयो, त्यसपछि D3मा गयो र होइन D3मा गयो, अनि यसपछि के हुने भयो, सीमा गयो, अनि सीमा गएपछि फेरि एमा गयो, यसरी यहाँबाट घुमेर। सो कहाँबाट गयो, यसरी आयो, यस्तो गयो, यसरी घुमेर फेरि फिर्ता गयो। ठिक छ। अब नेगेटिभ हाफ साइकल छ भने, नेगेटिभ हाफ साइकल छ भने के हो, यो त नेगेटिभ हुन्छ। सो सीबाट आउँछ, सो सीदेखि D2 जान्छ, डीदेखि बी, त्यसपछि आरएल होइन, त्यसपछि फेरि घुमेर डी गयो, त्यसपछि D4 गयो होइन। अब D4 पछि के हुने भयो, D4 पछि एमा आयो, अब फेरि यहाँ एबाट घुमेर एबाट फेरि बीमा आयो। ठिक छ, यो भयो। सेम करेन्ट चाहिँ सेम डाइरेक्सनमा आउँछ। सो यहाँ चाहिँ हामी D4 किन लेख्दैनौँ भन्दाखेरि यो D4 किन लेखेको, रिभर्स बायसमा आउँछ। यहाँ D1 किन लेखेको, किनभने चाहिँ रिभर्स बायसमा आउँछ त्यो केसमा। ठिक छ। Bridge rectifier converts full cycle AC into DC. The circuit diagram of bridge rectifier is shown in figure. है ल, अब here four diodes D1, D2, D3 and D4 are used. The output is obtained through load resistance RL. During positive half cycle, the AC point A becomes positive and point C becomes negative. In this case, diodes D1 and D3 are in the condition of forward bias, whereas the diode D2 and D4 are in the condition of reverse bias. Hence, diode D1 and D3 conduct electricity, conduct current, whereas D2 and D4 doesn't. In this case, current direction of current is given by A D1, B RL, D D3, C A. होइन? During negative half cycle, the AC point A becomes negative and the point C becomes positive. In this case, diode D2 and D4 are in the condition of forward bias, whereas diode D1 and D3 are in the condition of reverse bias. Hence, the diode D2 and D4 conduct electricity current, whereas D1 and D3 do not. In this case, direction of current is given by CD2, BRL, D, D4, AC. The direction of current through the load resistance is same for both cycle of AC. Filter circuit यसले के गर्छ, डिसीलाई कन्सटेन्ट बनाउँछ। यहाँ आएर कस्तो भयो, रेक्टिफाइड छ होइन, रेक्टिफाइड पल्सेटिङ आउटपुट छ, यसलाई के गर्छ, प्योर डिसीमा कन्भर्ट गर्छ। ब्लक डायग्राम हेर्ने भए रेक्टिफाइड आउटपुट हुन्छ, फिल्टर सर्किट हाल्छौँ र प्योर डिसी लोड रेजिस्टेन्समा देखिन्छ। The circuit which converts rectified DC pulsating DC into pure DC, जसमा चाहिँ म्याग्निट्युड पनि कन्सटेन्ट, डाइरेक्सन पनि एउटै हुने भने त्यसलाई चाहिँ फिल्टर सर्किट भनिन्छ। टाइप्स अफ फिल्टर सर्किट के के छ, एउटा क्यापेसिटर फिल्टर सर्किट, त्यो भनेको सी फिल्टर। यसमा के छ, हामी यसरी क्यापेसिटर यहाँ हाल्छौँ, यसले प्योर डिसी दिन्छ। सो क्यापेसिटिभ रियाक्टेन्स भनेको एक्सी, त्यो भनेको 1/2 पाई एफसी भयो। सो एसीको लागि के हुन्छ, एफ फाइनाइट हुन्छ, सो एक्सी भने फाइनाइट हुन्छ। फर डिसीलाई के हुन्छ, एक्स भने जिरो हुन्छ, सो एक्सी भने इन्फाइनाइट हुन्छ। सो क्यापेसिटरले एसीलाई पास गर्न दिन्छ तर डिसीलाई ब्लक गर्छ। सो डिसीलाई ब्लक गर्ने भएको भएर हामीले यो यहाँ हालेको, किनभने डिसी यहाँ गएर ब्लक हुन्छ, सो डिसी यहीँ जानुपर्छ, जता चाहिँ एसी पनि यसरी जान पाउँछ। अब के छ, इन्डक्टिभ रियाक्टेन्स एक्सएल भनेको 2 पाई एफएल हुन्छ। एसीको लागि के हुन्छ, एफएल भने एफ भने फाइनाइट, सो एक्सएल भने फाइनाइट। डिसीको लागि के हुन्छ? एक्सएल भने एफ भनेको 0 र एक्सएल भने 0। So inductor passes DC but blocks AC, किनकि यो केही न केही हदसम्म ब्लक गरेर। सो यहाँ हेऱ्यो भने के हुँदो रहेछ हेर, यसमै देखाएको छ एसी र डिसी छ। एसी त यहाँबाट जान सक्छ, तर डिसी यसले ब्लक गर्ने भएर डिसी यहाँ आउने भयो। यता चाहिँ के हुन्छ, यसले एसी ब्लक गर्छ, सो डिसी मेजोरिटी चाहिँ डिसी जाने भयो। सो यो भने इन्डक्टर सर्किट या एल फिल्टर, त्यो भनेको रेक्टिफाइड आउटपुट छ। इन्डक्टरलाई यहाँ सिरिजमा जोड्यो, त्यो भने यहाँ pure DC, relatively pure DC आउँछ। अब एलसी छ, एलसी भनेको दुवैलाई युज गर्ने, एललाई पनि युज गर्ने, सीलाई पनि युज गर्ने, त्यो भने प्योर डिसी आउँछ। अब के छ, पाई सर्किट। किन पाई सर्किट भने यसलाई पाई जस्तो देख्ने भएर पाई सर्किट भने, यो यसलाई पाई जस्तो देख्ने भएर। सो रेक्टिफाइड आउटपुट छ, यहाँ एल छ, यहाँ C1 र C2, यो भने एकदमै प्योर डिसी आउँछ। सो तिमीले C1 र C2 equal पनि लिन पाउँछौ, इक्वल नभएको पनि लिन पाउँछौ, फरक पर्दैन, सर्किटमा फरक पर्छ, तर तिमीले जे पनि लिन पाउँछौ। ओके, सो एभालान्स ब्रेकडाउन के छ, यहाँ पिएन छ र पी केसँग जोडेको छ, नेगेटिभसँग जोडेको छ। नर्मल डायोड हो यो, यसमा डोपिङ लो हुन्छ, डिप्लिसन लेयर वाइड हुन्छ र भोल्टेज हाई हुन्छ। त्यो भने काइनेटिक एनर्जी इबी भनेको 1/2 MV square, so kinetic energy पनि बढी हुने भयो होइन। डोपिङ कम छ, इलेक्ट्रोन होल कन्सन्ट्रेसन कम छ, डिप्लिसन लेयरको ब्यारियर बढी हुने भयो, ठिक छ। If voltage reverse applied, electron from P collision in barrier, so collision हुन्छ, यहाँ ठोक्किन्छ। अब यसमा के एटमलाई हिट गर्छ, डिभिजन हुन्छ, अझै इलेक्ट्रोन फ्लो हुन थाल्छ, करेन्ट रिभर्स डाइरेक्सनमा फ्लो हुन्छ, यसलाई के भन्छ, एभालान्स ब्रेकडाउन। सो हेर, एटमलाई हिट गर्यो, के हिट पनि जेनेरेट भइरह, सो के भइरह, बढी पनि रह, सो यसले गर्छ ड्यामेज गर्न सक्छ डिभाइसलाई, किनकि चाहिँ हिट धेरै नै झ्याप झ्याप बढ्ने भएर। सो रिभर्स भोल्टेज ब्रेकडाउन भयो, सो एभालान्स ब्रेकडाउन यहाँ छ, ब्रेकडाउन भोल्टेज यहाँ भयो, रिभर्स करेन्ट भनेको म्यु के अरे माइक्रो एम्पियरमा देखिन्छ, ठिक छ। अब यहाँ छ जेनर ब्रेकडाउन। जेनर डायोड भनेको डोपिङ हाई भएको डायोड, नर्मल डायोड नै हो तर हाई डोपिङ भएको। डिप्लिसन लेयर कति हुन्छ, थिन हुन्छ होइन। इलेक्ट्रिक फिल्ड भने ई भनेको भी बाई डी हुन्छ, इलेक्ट्रिक फोर्स भने एफई भनेको ई बाई हुन्छ। सो यदि भोल्टेज बढायो भने ई बढ्छ होइन, यो ई बढ्यो भने के हुन्छ, किनकि डी कम हुन्छ नि त, यो डी कम हुन्छ, ई बढ्छ। सो हामीले के देख्छौँ, इलेक्ट्रोन फ्लो हुन थाल्छ, एटमहरूलाई हिट गर्छ, कोलिजनहरू त हुन्छ, तर low chance as thin barrier. Thin barrier भएर चाहिँ हाम्रो अघि कस्तो हाई ठुलो ब्यारियर भन्दा कम चान्स हुने भयो। सो मोर फ्री इलेक्ट्रोन्स आउने भयो, सो रिभर्स करेन्ट हुने भयो र ड्यामेज हुने भएन। किनकि चाहिँ हाम्रोमा यहाँ के हुन्थ्यो, यहाँ धेरै ठोकेर हिट धेरै प्रड्युस भएर ड्यामेज हुनसक्थ्यो डिभाइस, यसमा चाहिँ त्यस्तो हुँदैन। सो यहाँ हेऱ्यो भने हाम्रो एउटा के छ, डिबी र जिएल, यहाँ हेर भोल्टेज होइन। सो हेर एभालान्स ब्रेकडाउन, जेनर ब्रेकडाउन र रिभर्स करेन्ट। यो किन भयो, किनकि यसले कमलाई ठोकिन्छ, सो यसको कम भोल्टेजमै आउने भयो, यसले बढीलाई ठोक्छ, सो यसलाई बढी भोल्टेज चाहिन्छ, अनि यसले हिट पनि प्रड्युस गर्ने, यसले ड्यामेज पनि गर्ने भयो। अब Zener diode, PN junction diode where the doping is very high, doping high हुन्छ जेनर डायोडमा, डिप्लिसन लेयर एकदम कम हुन्छ किनकि यही यसकै कुरा हो। रिभर्स बायस कन्डिसन हुन्छ र can be use as voltage regulator. So PN junction जस्तै हुन्छ, तर यति हो कि यो जेड जस्तो देखिन्छ, यहाँ जेड जस्तो। So forward bias same nature as normal diode, ठिक छ। फरवर्ड बायस गर्दाखेरि सेम नेचर हुन्छ, अब रिभर्स बायस गर्दाखेरि चाहिँ हामीले भोल्टेज रेगुलेटर जस्तो युज गर्छौँ। सो यहाँ हेर, यहाँ छ आरएस छ होइन, करेन्ट यहाँबाट बग्छ। अब यहाँ आरएल छ, यो आउटपुट भयो, यो भिइन भयो। अब यहाँ एउटा हामीले हाल्यौँ जेनर डायोड, यसले के गर्छ, भोल्टेज रेगुलेटर जस्तो काम गर्छ। So Zener diode as a voltage regulator. So हेरौँ है, एसी छ, एसी के भन्छ, लो भोल्टेज एसी ट्रान्सफर्मरबाट जान्छ, त्यसलाई डिसीमा लग्नको लागि रेक्टिफायर युज गर्छौँ, प्योर डिसीमा लग्न फिल्टर सर्किट युज गर्छौँ र त्यसलाई रेगुलेट गर्न भोल्टेज रेगुलेटर, त्यो पनि जेनर डायोड युज गर्छौँ। हामीलाई रिक्वायर के हो, भी आउट भनेको भिजेड हुनु हो। So case 1, if V in is less than VZ, in this case no current flows through the Zener diode and all current flows through the RL. So V in भनेको भी आउटसँग इक्वल हुन्छ। Zener diode can't add voltage, Zener डायोडले voltage add गर्न सक्दैन, त्यसले कन्ट्रोल मात्र गर्न सक्छ। यसकारण भी इन जति आयो त्यति नै जान्छ। सो भने यो केसको पर्छ जब इलेक्ट्रिक फोल्ट भइरहन्न। र यहाँ if V in is greater than VZ, in this case large amount of reverse current flows to the Zener diode without affecting the Zener voltage VZ. त्यसको मतलब भी आउट भने भिजेडसँग इक्वल हुन्छ। Takes out other but only sends out VZ, भिजेडमा send गर्छ। सो यो पार्टको भयो। अब हामीले इक्वेसन हेऱ्यो भने भी इन भनेको आइआर प्लस भिजेड हुन्छ, ठिक छ। र आई भनेको आइजेड प्लस आइएल, आइजेड भनेको एउटा जेनर डायोडमा फ्लो भएको अनि एउटा चाहिँ इन्डक्टरबाट फ्लो भएको। अब के हो यो भने I in भनेको आइआर भयो प्लस भिजेड, ठिक छ। अब यति हो आजको लागि। अरू च्याप्टरहरू पनि म भिडियो हाल्छु। Thank you.